35वटा जिल्लामा 334 ठाउँमा इकाइमा निर्वाचन हुँदैछ र यो निर्वाचन सफल पार्नु हामी सबै यो निर्वाचन सफल पार्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। र एउटा सञ्चारकर्मीको नाताले, हामी सचेत नागरिकको नाताले म के भन्न चाहन्छु भन्दाखेरि निर्वाचनमा सबै पक्ष भाग लिनुपर्छ। निर्वाचनद्वारा अहिलेको अवस्थामा लोकतन्त्रलाई संस्थागत गर्ने यो जुन एउटा अवसर हो, यसमा चाहिँ सबैको सहभागिता अनिवार्य आवश्यकता छ। त्यसैले रिपोर्टर्स क्लब नेपालले प्रत्येक दिन हामीले निर्वाचनको माहौल बनाउनको लागि बहस गर्यौँ यसपटक प्रत्येक दिन। तर आज हामी जसरी बहस गर्दैछौँ अहिलेको अवस्थाको बारेमा एजेन्डामा, भोलिको निर्वाचनमा मतदाताहरूले निर्धक्क भएर मतदान गर्न सक्ने अवस्था सिर्जना गर्छ। हामी सबैले त्यतातिर ध्यान दिनुपर्छ। म यहाँ हाम्रो बिचमा नेपालमा चारवटा चुनाव गराउने अत्यन्त सफल व्यक्तित्व सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त। त्यसै गरी डाक्टर गोपाल शिवाकोटी चिन्तन डाक्टर गोपाल शिवाकोटी, डाक्टर गोपाल शिवाकोटी भनेको निर्वाचनमा हरेक निर्वाचनमा पर्यवेक्षक गरेको डाक्टर गोपाल शिवाकोटी हरेक निर्वाचनमा पर्यवेक्षक गरेको 2048 सालदेखि अहिलेसम्म लगातार विदेशमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम प्रख्यात व्यक्तित्व हुनुहुन्छ। उहाँले पहिला आफ्नो कुरा राख्नुहुन्छ। डाक्टर गोपाल शिवाकोटी।
धन्यवाद ऋषिज्यू। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व, यो निर्वाचनका हामीले महसुर भन्ने गर्छु, श्री सूर्यप्रसाद श्रेष्ठज्यू र आदरणीय पत्रकार मित्रहरू, मेरो नाम गोपाल कृष्ण शिवाकोटी, म राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगसँग आबद्ध छु। र अघि ऋषिजीले भन्नुभयो जस्तै नेपालमा सम्पन्न भएका, खास गरेर 46 सालको राजनीतिक परिवर्तन पश्चात सम्पन्न भएका सम्पूर्ण निर्वाचनहरूको चाहिँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले पर्यवेक्षण गर्दै आएको छ र विगतका खास गरेर दुईटा संविधान सभाका निर्वाचनलाई पनि यसले मुलुकभरि 12,000 भन्दा बढी पर्यवेक्षकहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट यहाँ बोलाएर संयोजन गरेर मुलुकभरि नै हामीले निर्वाचन पर्यवेक्षण सम्पन्न गरिरहेका छौँ र यो निरन्तर रूपमा हाम्रो अभ्यास जारी छ। र मुलुक बाहेक हामी Asian Network for Free Election एनफिलको चाहिँ सदस्यको हैसियतले हामी एसियामा सम्पन्न विभिन्न निर्वाचनहरूको पनि हामी पर्यवेक्षण गर्दै आइरहेका छौँ र त्यो एउटा अनुभवलाई नेपालको निर्वाचनलाई विश्वसनीय ढङ्गबाट सम्पन्न गर्ने दिशामा विशिष्ट ढङ्गले योगदान पुर्याउनको निम्ति राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको तर्फबाट चाहिँ हामी निरन्तर रूपमा कटिबद्ध भएर काम गरिरहेको सन्दर्भमा अहिले अब अत्यन्त विषम परिस्थितिमा यो स्थानीय तहको निर्वाचन सम्पन्न भइरहेको छ। हामीलाई थाहा छ यो लामो पर्खाइ यो नेपाली जनताको झन्डै 6.5 दशक लामो पर्खाइ पश्चात नेपाली जनताले आफ्नो आफैले चुनेको प्रतिनिधिले चाहिँ संविधान लेखनी गर्ने दुईटा अभ्यास गऱ्यौँ हामीले। पहिलो संविधान सभा, त्यसले एउटा चाहिँ संविधान उत्पादन गर्न सकेन अनि दोस्रो संविधान सभाको निर्वाचन पश्चात त्यो संविधान सभाले हामीले एउटा समावेशी संविधानको जुन परिकल्पना गरेका थियौँ त्यो एउटा नयाँ किसिमको नवीनतम अभ्यासको रूपमा संविधान प्राप्त गरिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गराउने एउटा संयन्त्रको रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ। यो असाधारण पृष्ठभूमिमा असाधारण प्रकृतिको चाहिँ स्थानीय तहको निर्वाचन हुँदैछ, किनभने राज्य पुनर्संरचना गरिएको छ। यसमा विगतका राज्यका संरचनाहरूलाई रूपान्तरण गरेर परिमार्जन गरेर ती प्रदेशहरू र ती तहहरू अलग अलग छुट्याएको छ, शक्ति सम्पन्न गरिरहेको छ। सिंहदरबारको शक्तिलाई जनताको घर दैलोमा पुर्याउने एउटा नयाँ अभ्यास आएको छ। त्यो शक्ति र त्यो जुन विकेन्द्रीकरण मात्रै नगरेर स्थानीय तहलाई नै सर्वशक्ति सम्पन्न बनाउने एउटा नयाँ अभ्यासको रूपमा हामीले चाहिँ यो एउटा स्थानीय तहको निर्वाचन गर्न गइरहेका छौँ। 20 वर्षको लामो पट्यारलाग्दो पर्खाइ र अनि स्थानीय तहको निर्वाचित निकाय अथवा त्यो तहको चाहिँ अनुपस्थितिको अभावमा जुन किसिमको एउटा मुलुकमा नेपाली जनताहरूले सङ्कट भोगिरहेका छन्, भोगिरहेका थिए, त्यसको अभावमा त्यसको अनुपस्थितिमा जुन किसिमको एउटा असहज परिवेश भइरहेको थियो त्यसलाई पनि सम्बोधन गर्ने एउटा पहिलो अभ्यासको रूपमा हामीले अहिलेको स्थानीय तहको निर्वाचनलाई लिएका छौँ। यद्यपि निकै ठुलो राजनीतिक तनावको बिचमा यो चाहिँ निर्वाचन सम्पन्न हुन पुग्यो। पटक पटक निर्वाचन सार्नुपर्ने अवस्था आयो अथवा बाध्यकारी स्थितिमा आयो। निर्वाचन आयोगले पनि अब पटक पटक यो एकदमै सकसपूर्ण स्थितिमा यो निर्वाचन गराउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। पहिलो कुरा असार 14 भनेपछि अब किसानको लागि र मौसम, यो मनसुनको एउटा एकदम उत्कर्षको बेला यो निर्वाचन हुँदैछ। मौसमको हिसाबले पनि अत्यन्त प्रतिकूल छ, खेतीपातीको हिसाबले पनि अत्यन्त प्रतिकूल समय, अनि राजनीतिक तनावको हिसाबले पनि अत्यन्त प्रतिकूल अवस्था र निर्वाचन पूर्वको अहिलेको समग्र स्थितिलाई हेर्नुहुन्छ भनेदेखि विगतको भन्दा पनि अझ कठिन अवस्थाहरू आइरहेको पनि छ। त्यति हुँदाहुँदै पनि नेपाली जनताले चिर प्रतीक्षित यो निर्वाचन, यो एउटा अभ्यासलाई जसरी भए पनि यसलाई सम्पन्न गर्नुपर्छ भन्ने एउटा मान्यताबाट हामी अहिले अगाडि बढिरहेको परिस्थिति र एउटा परिवेश छ भन्ने कुरालाई हामी कसैले पनि भुल्नु हुँदैन। यद्यपि भोलि गएर तपाईँको निर्वाचन सम्पन्न हुने बित्तिकै नेपालको स्थानीय तहको निर्वाचन सम्पूर्ण रूपमा सम्पन्न हुँदैन, किनभने यो खास गरेर 2 नम्बर प्रदेशको निर्वाचन जुन एक किसिमले भन्ने भनेदेखि अनिश्चितकालीन ढङ्गले पर सारिएको छ, असोज 2 भनेको होइन। त्यसपछिको परिवेश के हुन्छ, कसरी असन्तुष्ट पक्षलाई निर्वाचनमा ल्याउन सकिन्छ या सकिँदैन भन्ने अर्को ठुलो चुनौती त छँदै नै छ। त्यसलाई पनि मध्यनजर गरेर स्थानीय निर्वाचनको कमसेकम 2 चरणको यो निर्वाचन सम्पन्न भइसकेपछि तेस्रो चरणमा जान अलिकति सहजता पनि होला भन्ने पनि एउटा सकारात्मक सोच पनि हामीले लिनुपर्ने एउटा अवस्था आएको छ। र यसलाई निर्वाचनलाई विश्वसनीय ढङ्गबाट, निर्वाचनलाई चाहिँ एउटा जनताको, सम्पूर्ण जनताको सहभागिताको दृष्टिकोणबाट एउटा त्यस किसिमको वातावरण सिर्जना गर्नको निम्ति नागरिक समाजको पनि ठुलो योगदान हुन्छ। र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको तर्फबाट अहिले हामीले सम्पूर्ण अहिलेका 35वटा जिल्लाको 334वटै क्षेत्रमा अरू पर्यवेक्षक संस्थाहरूसँग पनि संयोजन गरेर हाम्रा तालिम प्राप्त पर्यवेक्षकहरूलाई त्यहाँ खटाएका छौँ। र त्यति मात्र नभएर केन्द्रीय स्तरबाट विशिष्ट पर्यवेक्षकहरूको पनि एउटा ठुलो समूह अस्तिको दिनदेखि आजसम्म चाहिँ त्यस क्षेत्रतर्फ प्रस्थान गरेको छ। खास गरेर संवेदनशील क्षेत्रहरू कहाँ कहाँ छन् ती क्षेत्रहरूमा हाम्रो उपस्थिति अलिक बाक्लो हुनु जरुरी छ भन्ने हिसाबले यो निर्वाचन विज्ञहरू र राष्ट्रिय जीवनका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू पनि त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ। त्यसैले अब त्यहाँ पुगेर हाम्रा पर्यवेक्षकहरूले यथार्थता के हो त भन्ने कुराको निर्वाचन पूर्वको स्थितिको पनि समग्र स्थिति अहिले पठाइसक्नु भएको छ। त्यसै गरेर अब भोलि बिहानदेखि हाम्रा पर्यवेक्षकहरू चाहिँ ती सम्पूर्ण मतदान केन्द्रहरूमा खटिनेछन् र बेलुकासम्म उहाँहरूले त्यहाँको परिस्थिति के, कसरी निर्वाचन सम्पन्न भयो, विधि विधान कसरी परिपालना गरियो गरिएन भन्ने कुराको पनि सम्पूर्ण लेखाजोखा उहाँहरूले पठाउनुहुन्छ। र यसको निम्ति हामीले यहाँ यो ट्रेड टावर, ब्रिटिस कलेजको बिल्डिङ भएको ट्रेड टावरमा एउटा राष्ट्रिय स्तरको कल सेन्टर स्थापना गरेका छौँ। यो पालिको स्थानीय तहको निर्वाचनमा पहिलो राउन्डमा पनि हामीले गऱ्यौँ र दोस्रो राउन्डमा अझ ठुलो सङ्ख्यामा हाम्रा कलर्सहरू त्यहाँनिर चाहिँ हामी सूचनाहरू सङ्कलन गर्ने, ताजा सूचना मैदानबाट एकदमै फ्रेस इन्फर्मेसनहरू हामीले त्यहाँबाट लिँदैछौँ र त्यसको आधारबाट बिहानदेखि बेलुकासम्म निर्वाचन कसरी सम्पन्न भइरहेको छ भन्ने कुराको सत्य, तथ्य, प्रमाणगत, स्थलगत प्रतिवेदन चाहिँ हाम्रो त्यो कल सेन्टरमा आउँछ बिहानदेखि। त्यसैले म यहाँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म एउटा चुले निम्तो दिन चाहन्छु। भोलि बिहान 10 बजे हामीले पहिलो पत्रकार सम्मेलन गर्दैछौँ त्यो कल सेन्टरमा र बिहानको खास गरेर कसरी तपाईँको मतदान केन्द्रहरू खुले र त्यसको अवस्था कस्तो छ त समग्रमा मुलुकभरिको भन्ने कुराको चाहिँ एउटा चित्रण, एउटा दर्पण छाया त्यहाँनिर आउँछ। त्यसै गरेर दिउँसो 1:30 बजे र बेलुका 6:30 बजे हामीले पत्रकार सम्मेलन गर्दैछौँ त्यो ट्रेड टावरमा। त्यसको लागि पनि यहाँलाई चुले निम्ता म दिन चाहन्छु। र यो निर्वाचन मलाई लाग्छ सफलतापूर्वक अगाडि बढ्नेछ, हाम्रो पर्यवेक्षण पनि प्रभावकारी हुनेछ र सञ्चार जगतको पनि यसमा नजिकबाट यसमा नजर पुग्नुपर्छ, जसले गर्दाखेरि यो एउटा नेपाली जनताको लामो एउटा पर्खाइको एउटा अभ्यास चाहिँ एकदमै सफल हुनु जरुरी छ। किनभने यो स्थानीय निर्वाचन चाहिँ एउटा उचित वातावरणमा, विश्वसनीय वातावरणमा सम्पन्न हुन सकेन भने केही कथन हाम्रो लोकतन्त्रको आधारशिला एउटा जग नै तपाईँको धर्म रहन पुग्छ। किनभने भोलि गएर प्रादेशिक निर्वाचनहरू सम्पन्न गर्नुपर्नेछ माघ 7 भित्रमा, अनि केन्द्रीय निर्वाचन पनि सम्पन्न गर्नुपर्नेछ। त्यसको आधारशिलाको रूपमा प्रतिनिधित्वको आधारशिला हो। यो आधारशिलालाई हामीले चाहिँ नजिकबाट निहाल्नु जरुरी छ। विश्व समुदायले पनि निहालिराखेको छ। त्यसले नेपाली जनताको एउटा गर्वको समय पनि हो यो, होइन, नेपाली जनताको एउटा पौरख पनि हो। त्यसले गर्दाखेरि यसलाई हामीले पर्यवेक्षणको नजरबाट, सञ्चारकर्मीको नजरबाट र आम नागरिकजनले कसरी हेर्नु त, असारको खेत जोत्ता जोत्दै, धान रोप्दा रोप्दै बिचैमा अड्केर निर्वाचन मतदान गरेर अनि फेरि मेलामा फर्किने यी नेपाली जनताको यो वहन क्षमता, नेपाली जनताको यो सहन क्षमता, नेपाली जनताको लोकतन्त्रप्रति, निर्वाचनप्रतिको एउटा अगाध स्नेह, आस्थालाई त सरकारले, नागरिक समाजले पनि त्यसलाई बुझ्नु पर्यो, त्यसलाई सम्मान गर्नुपर्ने जरुरी छ। त्यसैले गर्दाखेरि भोलि अप्ठ्यारो अवस्था छ, तर त्यो अप्ठ्यारो अवस्थालाई निर्वाचन आयोगले आवश्यक बन्दोबस्त पनि मिलाउनुपर्छ। गर्मी धुप छ, 40 डिग्रीभन्दा बढीको, अनि मनसुनी वर्षा छ, त्यसको निम्ति आवश्यक सुविधाहरू पनि उपलब्ध गराउनुपर्छ। सुत्केरीहरू त्यहाँ पुग्छन्, बिरामीहरू स्टेसनमा त्यहाँ पुग्छन्, क्रियामा बसेको मानिसहरू पनि तपाईँको त्यो क्रिया थलो छोडेर उहाँ पुग्नुहुन्छ मतदान गर्नको निम्ति, ज्येष्ठ नागरिकहरू त्यहाँ पुग्नुहुन्छ, अपाङ्गतामा रहेका मानिसहरू त्यहाँ पुग्नुहुन्छ भनेदेखि उहाँहरूलाई सेवा दिने, उहाँहरूलाई सहज तुल्याउने किसिमको पनि निर्वाचन आयोगले सोचेको हुनुपर्छ। केही कदम गरेको छैन भने अझै पनि समय बाँकी छ। यहाँ यो सञ्चार माध्यमबाट नियोगको तर्फबाट हामी यो अपिल पनि गर्छौँ कि त्यहाँ कुनै पनि किसिमको असहजता नहोस्, सुरक्षा लगायत अरू बन्दोबस्तहरू पनि त्यहाँनिर गर्नु जरुरी छ। खालि निर्वाचन कर्मकाण्डीय मात्र गरेर होइन कि प्रत्येक योग्य मतदाताले सहज ढङ्गले मतदान गर्न पाउने अवस्था त्यहाँनिर सृजना गर्नुपर्ने अपरिहार्य छ। यो लोकतन्त्रको निर्वाचनको एउटा सुन्दर पक्ष पनि हो। धन्यवाद।